विक्रम सम्वत 2058 सालदेखि उहाँले जनयुद्धमा सामेल भएर, स्क्वाडमा सामेल भएर उहाँले राजनीतिक यात्राको सुरुवात गर्नुभयो। ताप्लेजुङ जिल्ला इन्चार्ज, ताप्लेजुङ जिल्ला सेक्रेटरी पनि हुनुभयो उहाँ। नेतृत्वदायी भूमिका पनि निर्वाह गर्नुभयो जिल्लाको पार्टी सङ्गठनलाई। विक्रम सम्वत 2064 सालमा उहाँले प्रत्यक्ष निर्वाचित सभासदतर्फ प्रत्यक्ष निर्वाचनमा पनि उहाँले टिकट पाउनुभयो, तर कमरेड राम कार्कीको उम्मेदवारी त्यतैबाट पर्न गएपछि उहाँले आफ्नो तर्फबाट उहाँ ब्याक हुनुभयो। फेरि विक्रम सम्वत 2070 सालमा उहाँले समानुपातिकको टिकट पाउनुभयो, छनौट हुनुभयो, तर पछि उहाँ पर्नु भएन। अहिले उहाँ प्रदेश सभाबाट समानुपातिक सभासदको रूपमा निर्वाचित हुनुभएको छ। 1 नम्बर प्रदेश सभाकी समानुपातिक सभासद हुनुहुन्छ र उहाँसँगको अन्तरङ्ग आज खास रहनेछ यस अर्थमा, किनकि उहाँ आधा हिस्सा नारी शक्तिको प्रतीक पनि हुनुहुन्छ। सिता थेवे कमरेड प्रमिलालाई आज हामीले निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई अविलम्ब स्वागत गरौँ।
हस् त नमस्कार, धन्यवाद तपाईँहरूलाई, अभिवादन।
कमरेड अभिवादन, आरामै हुनुहुन्छ?
हजुर आरामै।
यो सभासदमा निर्वाचित भइसकेपछिको यो केही महिना जसरी बिताइयो नि, कतिको हृदय तृप्त भएको छ यो महिना, यो यतिको समयमा मैले यो काम गरेँ भनेर?
हजुर
जसरी तपाईँहरू जनयुद्धमा समीक्षा गर्नुहुन्थ्यो नि, तपाईँ सेक्रेटरी हुँदा, इन्चार्ज हुँदा यति समयमा यो काम गरियो भनेर सङ्गठनमा समीक्षा हुन्थ्यो नि, त्यसरी नै एकचोटि समीक्षा गरिदिनुहोस् त प्रदेश सभामा अहिलेसम्म गरेका कामको।
हजुर हजुर हजुर। मैले यो छोटो अवधिमा प्रदेशमा आएर छोटो अवधिमा समीक्षा गर्नु पर्दाखेरि सम्भवतया हामी नयाँ संरचना नयाँ ढङ्गबाट अगाडि बढिरहेका छौँ। यहाँलाई थाहा छ कि रमेशजी, हाम्रो सङ्घीय संरचना पनि पहिला अगाडि नै थियो, त्यो तपाईँलाई पनि थाहा छ, र स्थानीय संरचना पनि थियो, स्थानीय तहको पनि। तर प्रदेश सभामा जो शून्यताको जिरोबाट हामी उठेर संरचना खडा गर्दै अगाडि बढिरहेका छौँ। त्यसैले समीक्षा गर्नु पर्दाखेरि मलाई लाग्छ यहाँले राख्नुभएको क्वेसन जो राख्नु भएको छ तृप्तताको कुरा अवश्य पनि अब 5 वर्षको अवधिमा हुन्छ होला, तथापि हामीहरू आत्मसन्तुष्टिका साथ अगाडि बढेछौँ। किनभने हामीले विभिन्न विधेयकहरू पास गरेर आइरहेका छौँ, बजेटहरू पास गरेर आइरहेका छौँ, कार्यान्वयन गर्ने प्रक्रियामा छौँ र त्यसैले पनि म एक प्रकारले आफूलाई सन्तुष्ट नै ठान्छु।
यो त भयो प्रदेश सभाको कुरा।
हजुर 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 कमरेड।
अब एउटा कुरा नि कमरेड, यो जस्तो तपाईँहरूलाई खास गरेर महिलाहरूलाई पहिला पहिला युद्धमा चाहिँ तपाईँहरू यो धरती यो आकाश आधा हिस्सा हाम्रै हो भनेर गाउनुहुन्थ्यो, कति चेलीबेटीहरूलाई कति शीतल हुन्थ्यो त्यस्ता गीतहरू सुन्दा, होइन?
हजुर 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 हजुर
महिला छापामारहरूको सङ्ख्या पनि जनयुद्धमा उल्लेख्य, झन्डै 1/3, होइन?
उल्लेख्य थियो। हजुर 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 40% थियौँ हामी।
तर 40% खै त तपाईँहरूको 40% प्रतिनिधित्व तपाईँकै पार्टीमा?
हजुर हाम्रो पार्टीमा या त समग्रमा प्रदेश सभामा अहिले हामी 33% छौँ, जो संविधानमा त छ।
यही प्रदेश सभाकै कुरा गरौँ। हजुर, तर त्यो त प्रत्यक्षबाट होइन नि, तपाईँहरू अधिकांशलाई त फेरि समानुपातिकमै भिडाइएको छ नि।
हजुर हामी प्रत्यक्षमा अगाडि बढ्ने प्रयासमा छौँ। हामी जति पनि अहिले त्यहाँ सांसदहरू छौँ, महिला सांसदहरू चाहे सत्तापक्षको होस् या प्रतिपक्षको, हामीले आफ्नो भूमिका सशक्त रूपमा अगाडि बढाइरहेका छौँ।
त्यो होइन, तपाईँहरू भएकाले त राम्रैसँग भूमिका निभाइरहनु भएको होला।
हजुर हजुर
मैले सोध्न खोजेको चाहिँ हिजो जनयुद्धमा तपाईँहरू समानताको नारा दिँदै गाउँ गाउँमा महिलाहरूलाई सङ्गठित गर्नुहुन्थ्यो, होइन?
हजुर हजुर हजुर
तपाईँ र पुरुष छापामारहरूको कार्यशैलीमा कुनै भिन्नता भएन, त्यसकारण त तपाईँले जिल्लाको नेतृत्व पाउनुभयो नि।
हजुर थिएन। हजुर हजुर कमरेड हजुर
त्यस्तो कुशलता रहेछ त महिलाहरूमा पनि, तर किन प्रतिनिधित्व दिने बेलामा चाहिँ सधैँ समानुपातिक मात्रै दिइन्छ भनेर सोध्न खोजेको
हजुर त्यो क्वेसन त हामीलाई पनि लागिरहेछ, तथापि हामीहरूले अब कसरी हुन्छ त्यसलाई प्रत्यक्ष रूपबाटै 33% पुर्याउनको निम्ति पार्टीहरूमा हामीले बहसहरू चलाइरहेका छौँ सङ्गठनमा।
होइन। यो किन चाहिँ किन नदिइएको होला? यो नेतृत्वले अविश्वास गरेको हो कि महिला नेताहरूप्रति, अथवा साँच्चीकै तपाईँ महिला नेताहरूको सक्षमता नै अलिकति नपुगेको हो कि, तपाईँहरूको आवाजै केन्द्रसम्म पुग्न नसकेको हो कि, के हो वास्तवमा?
हजुर समय, परिवेश र परिस्थितिले चाहिँ कुन विषयमा को कता कसरी केन्द्रित हुने, जस्तै नेतृत्वको सवाल होस् या त सहभागिताको, यो सन्दर्भमा हामी गहिरिएर जाने हो भने अहिले अधिकांश महिला साथीहरूको सक्रियताको विषयहरू पनि अहिले अलिकति डिफेन्स जस्तो देखिन्छ र चाहिँ जो सक्रिय रूपमा यहाँ छौँ हामी, हुनुहुन्छ साथीहरू, यहाँ पनि अलिकति डिफेन्सिभ तरिकाको चाहिँ जिम्मेवारीहरू छ।
हजुर
तथापि हामी आशावादी छौँ, हाम्रो पार्टीले भोलि अवश्य पनि महिलाहरूलाई अगाडि बढाएर लानेछ, जो 51% महिलाहरू छौँ हामी।
तर तपाईँहरू तीव्र परिवर्तनको आशामा क्रान्तिमा होमिएका प्रतिनिधिहरूले भोलि होला बिस्तारै हुँदै जाला भन्न सुहाउँछ र छातीमा हात राखेर भन्दा?
हजुर हजुर, छातीमा हात राखेर जाँदाखेरि भन्दाखेरि हामीहरू अवस्थित पार्टीभित्र पनि
हजुर
आन्तरिक रूपमा
हजुर,
अन्तरसङ्घर्ष गरेर जानेछौँ।
आन्तरिक रूपमा पनि तपाईँहरूको अन्तरसङ्घर्ष जारी नै छ।
हजुर
अब यो प्रदेशको नामाकरण चाहिँ लिम्बुवान गर्नुपर्छ भनेर पनि कतिले आवाज उठाइरहेका छन्, होइन?
हजुर हजुर
किराँत सगरमाथा राख्नुपर्छ भनेर पनि भनिरहेका छन्। अब तपाईँ त लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय उपाध्यक्ष नै भइसकेको मान्छे, लिम्बुवानको पक्षमा दह्रोसँग उभिनु हुने होला नि त?
हजुर हजुर, सुरुवातदेखि अहिलेसम्म म अलिकति पृष्ठभूमि राख्न चाहन्छु कि 10 वर्षको जनयुद्धमा हामीले उठाएको विषय के हो भन्दाखेरि यहाँका अधिकांश जातिहरूलाई, यहाँका राष्ट्रियताहरूलाई संस्थागत गर्नुपर्छ भन्ने विषय हामीले उठाएर 10 वर्षको जनयुद्ध लडेको थियौँ, हाम्रो पार्टीले लडेको थियो।
हजुर हजुर हजुर,
त्यसैले अहिले म विशेषतः त्यहाँ त्यो क्षेत्रको प्रतिनिधि हुँदाखेरि मैले आफ्नो लिम्बूहरूको मात्रै कुरा गरिरहेको छैन, लिम्बू राष्ट्रियताको, लिम्बुवान राष्ट्रियताको कुरा गरिरहेको छु। लिम्बुवान भनेको कसैले पनि भ्रममा नपरोस्, लिम्बूहरूको निम्ति होइन। लिम्बूहरूको आफ्नै भाषा छ, संस्कृति छ, इतिहास छ, सभ्यता छ। त्यसैले लिम्बुवान भनेको चाहिँ हाम्रो नेसन हो, राष्ट्रियता हो।
अनि त्यसो हजुर,
त्यसैले त्यसको पक्षमा राष्ट्रियताको लागि म लिम्बुवान भन्न चाहन्छु, सभ्यताको निम्ति किराँत भन्न चाहन्छु। त्यसैले नामाङ्कनको विषयमा मैले राखिरहेको राय अहिले विभिन्न मिडियाहरू मार्फत पनि र मेरो अन्तरात्माले पनि राखेको विषय के हो त, यदि बहुपहिचान हुनुपर्छ हाम्रो भन्ने विविध नाराहरूको साथ हामीहरू पटक पटक चुनाव लड्यौँ।
लिम्बुवानले बहुपहिचानलाई निश्चित गर्छ त? यहाँभित्र भएका जति गैर लिम्बूहरू हामी छौँ, हाम्रो पहिचानलाई चाहिँ लिम्बुवानले कसरी सुनिश्चित गर्छ त?
हजुर, होइन, बहुपहिचान भन्नाले मतलब मैले लिम्बुवान प्रदेश मात्रै हुनुपर्छ भन्ने कुरा होइन। मेरो बहुपहिचानलाई को नारालाई उठाएर हाम्रो पार्टी यहाँ आएको छ। स्पेसल्ली नेकपा माओवादी केन्द्र विगतको मात्रै, पूर्व नेकपा माओवादी केन्द्र मात्रै नभएर नेकपा एमाले पनि बहुपहिचानको मुद्दालाई आफ्नो दस्तावेजहरूमा इङ्गित गरेको छ। त्यसैले पनि म फेरि पनि के भन्न चाहन्छु, यो हाम्रो दुई तिहाईको सरकार, दुई तिहाई बहुमतलाई को जनमतले अब पनि थोरै।
होइन, त्यो त पार्टीले आफ्नो तरिकाले निर्णय गर्ला कि कमरेड?
हजुर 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 कमरेड, हजुर
मैले सोध्न खोजेको चाहिँ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको भूतपूर्व अध्यक्ष, उपाध्यक्ष, तपाईँ केन्द्रीय उपाध्यक्ष होइन, तपाईँको धारणा त लिम्बुवानै हुनुपर्छ भनेर स्पष्ट होला नि भनेको।
हजुर हजुर, म उपाध्यक्ष, हजुर हजुर, ए हजुर, मेरो धारणा अहिलेको सन्दर्भमा लिम्बुवानै हुनुपर्छ भन्ने हो। तथापि यहाँनिर अहिलेको सिचुएसन के छ त भन्ने कुरा हो नि त। यो सिचुएसन मुताबिक जानु पर्दाखेरि हामीले बहुपहिचानको कुरा उठाउनु पर्दाखेरि लिम्बुवान हामी राष्ट्रियताको पक्षमा चाहिँ अब र हाम्रो राष्ट्रियताको मुद्दालाई आत्मसात गर्नुपर्छ। त्यसैले हाम्रो लिम्बुवान हुनुपर्छ नामाकरणमा। र अर्को कुरो के हो त भन्दाखेरि किराँत भनेको चाहिँ हाम्रो सभ्यताको कुरा हो, त्यसैले लिम्बुवान किराँत हुनुपर्छ भन्ने कुरा हो। र यदि मैले भन्ने गरेको छु बहुपहिचानको विषयलाई उठाउने हो भने लिम्बुवान, किराँत,
तर तपाईँले यसो भन्दाखेरि नि फेरि तपाईँकै पार्टीका कतिपय सभासदहरू, नेकपाकै कतिपय सभासदहरू त मान्दै मान्दैनौँ कुनै हालतमा, कहाँ हुन्छ त्यस्तो एउटा जातिको पहिचान भनेर भन्छन्।
हजुर,
हुन पनि कुरा त ठिकै पनि हो एक हिसाबले, किन भन्दाखेरि अब तपाईँलाई व्यक्तिगत रूपमा लिम्बू समुदायमा जन्मेकोले लिम्बुवानप्रति अपनत्व लाग्ला, लिम्बू समुदायमा अथवा किराँती समुदायमा नपरेकाहरूले चाहिँ फेरि कसरी अपनत्व महसुस गर्ने त?
यो भने जस्तो जाति होइन, मैले भन्दैछु रमेशजी, जस्तो लिम्बुवान पनि जाति होइन, राष्ट्रियता हो।
हजुर हजुर,
किराँत भनेको त्यो एउटा जाति होइन, नेपालभरिकै भन्ने हो भने पनि यहाँ बसोबास गर्ने एक नम्बर नेपालभरिको होइन, एक नम्बर प्रदेशभित्र बसोबास गर्ने आम आदिवासी जनजातिहरूको चाहिँ एउटा सभ्यताको कुरा हो।
नेपाल भनेको चाहिँ के हो त?
त्यति मात्रै नभए खस आर्यहरूको पनि सभ्यताको कुरा हो, जो रामायणमा पनि लिखित छ, उल्लेखित गरिएको छ कि किराँत राज्यको विषयमा देखि लिएर अहिले किराँतहरूले हामीले सङ्घर्ष गरेको कि त्यहाँ हाम्रो इतिहास भनेको लिम्बूहरूको इतिहास, किराँतहरूको इतिहास भनेको 250 वर्ष पुरानो छ, जो पृथ्वीनारायण शाहको पालादेखि हामी लड्दै आएका छौँ र अहिले यहाँसम्म आउँदाखेरि पनि हाम्रो भूमिको निम्ति, हाम्रो राष्ट्रियताको निम्ति हामी लड्दै आएको हिसाबले पनि म यो दावे गर्न चाहन्छु रमेशजी।
हजुर हजुर, अह, तपाईँ यो नामाकरणको सम्बन्धमा लिम्बुवान किराँत नामाकरण हुनुपर्छ भनेर भन्नुभयो, तर नेकपाको धेरैजसो बहुमत त किराँत सगरमाथातिर ढल्किँदैछ भन्ने सुनिन्छ नि।
हजुर, मेरो पक्ष त्यो अवश्य पनि धेरै कुराहरू उठेको थियो। जस्तो योभन्दा 2-4 दिन अगाडि हाम्रो दलको मिटिङ पनि चलेको थियो, त्यहाँ पनि अधिकांश साथीहरूले एकजनाले पनि दुई चारजनाले पनि नबिराएर सबैले किराँत भन्नुभयो। किराँतको पछाडि कसैले हामीले कहिले अगाडि लिम्बुवान भन्यौँ, कसैले
हजुर हजुर
हजुर कसैले लिम्बुवान भन्यौँ, कसैले त्यसको पछाडि कोशी भन्नुभयो, तर किराँत चाहिँ अनिवार्य आयो। र चाहिँ कतिपय कमरेडहरूले किराँत सगरमाथा भनेर भन्नुभयो। भनेपछि अब त्यो आफ्नो राय राख्ने सन्दर्भमा हामीले राख्यौँ। र म के भन्न चाहन्छु भन्दाखेरि स्थापित विषय जे हुन्छ, जे रहन सक्छ, पार्टीले निर्णय गरेर राख्छ, त्यसको पक्षमा हुन्छौँ हामी।
हजुर हजुर। अब यो प्रदेश राजधानीको सम्बन्धमा चाहिँ एकदम गन्जागोलै भइरहेको छ होइन? अब यो धरानको पनि कुरा चलिरहेको छ, इटहरीको पनि चर्चा चलिरहेको छ, विराटनगरको पनि चर्चा चलिरहेको छ। अब विराटनगरै कायम गर्ने, फेरि पनि त्यो अस्थायी मुकामलाई नै राजधानी राखिराख्ने भन्ने कुरा पनि चलिरहेको छ। होइन, इटहरीतिर धरानतिर लानुपर्छ भनेर लबिङ गर्नेहरू पनि त्यत्तिकै छन्। तपाईँको लबिङ चाहिँ कतातिर कमरेड?
त्यतिकै हुनुहुन्छ। मेरो लबिङ यहाँ उहाँ भन्नुभन्दा पनि के वस्तुवादी हुन्छ, के वैज्ञानिक हुन्छ, त्यही गर्नुपर्छ।
के चाहिँ वैज्ञानिक हुन्छ?
अहिले हाम्रो प्रदेश सरकारले विशेष स्पेसल्ली 1 नम्बर प्रदेशको नेकपाले आफ्नो चाहिँ कार्ययोजनाको रूपमा विराट क्षेत्र भनेर बराह क्षेत्रदेखि धरान हुँदै इटहरी गोठगाउँ हुँदै यो विराट चोकदेखि लिएर विराटनगरको क्षेत्रलाई विराट क्षेत्र भनेर हामीले तोकेका छौँ। यी ठाउँहरूलाई चाहिँ हामीले रिङ रोडको रूपमा चाहिँ एउटा रिङभित्र राखेर चाहिँ विकास गर्ने, उच्चतम विकास गरेर समृद्ध नेपाल बनाउनुको निम्ति हामी अगाडि बढ्नेछौँ। यही भित्र हाम्रो राजधानी हुनुपर्छ भन्ने विषयहरू हुन्। त्यसमा धेरै कुरा उठिरहेको।
होइन, त्यो अमूर्त कुरा भयो कमरेड, अमूर्त कुरा भयो। क्रान्तिकारीहरूमा चाहिँ आफ्नो मनमा लागेका कुराहरू एकदम तथ्य रूपमा पोख्न सक्ने साहस सामर्थ्य हुन्छ।
हजुर,
तपाईँ हिजो भूमिगत युद्ध त त्यत्रो साहसले लडेको मान्छे, खुलेर भनिदिनुहोस् न तपाईँको इच्छामा कहाँ हुनुपर्ने राजधानी?
त्यही साहस र सामर्थ्यताको कुरा गर्दाखेरि मैले त्यो भन्न खोजेको हुँ, विराट क्षेत्रभित्र हुन्छ।
हजुर,
विराट क्षेत्रभित्र कहाँ चाहिँ हामी गर्न सक्छौँ, स्थापित गर्न सक्छौँ, त्यो नै हुन्छ।
होइन, तपाईँले भनेको कुरा अलि अमूर्त। अब धरान पनि विराट क्षेत्रमै पर्यो तपाईँको परिभाषाले होइन, इटहरी पनि पर्यो, बराह क्षेत्र चतरा पनि पर्यो, विराटनगर पनि पर्यो होइन, गोठगाउँ पनि पर्यो।
बराह क्षेत्र पनि पर्यो, हजुर, त्यति मात्रै होइन, गोठगाउँ पनि पर्छ।
त्यही त, कहाँनिर ठ्याक्कै तपाईँको दृष्टिकोणमा यी तपाईँले भनेको यो विराट क्षेत्र यत्रो सबैलाई त राजधानी बनाउन नसकिएला, सीमित क्षेत्रलाई नै कायम गर्नु पर्ला, कुन क्षेत्रमा कायम गर्दा चाहिँ सबभन्दा बढी वैज्ञानिक हुन्छ?
होइन, मेरो हजुर होइन, सापेक्षित मेरो मत के हो भने जस्तो न्यायपालिका अहिले उच्च अदालत हामीले विराटनगरमा राखिरहेका छौँ र व्यवस्थापिका र कार्यपालिकालाई चाहिँ हामी चाहिँ प्रशासकीय हिसाबले सहज तुल्याउने गरी हामी एक ठाउँमा राख्छौँ।
हजुर,
त्यसको निमित्त मलाई लाग्छ सहमतिमा हुन्छ भन्ने म विश्वासमा छु कि हामीले अब यो सन्दर्भमा यो विषयलाई उठाएर अहिले मत अभिमतको कुरा, बहुमतको कुरा गरेर गयौँ भने अलिकति समस्या हुन्छ होला।
यसलाई यसरी बुझौँ कमरेड, यसलाई यसरी बुझौँ कि पाँचथरबाट प्रदेशसभामा समानुपातिक प्रतिनिधि सिता थेवे कमरेड प्रमिला अहिलेसम्म आफै पनि अस्पष्ट हुनुहुन्छ ठ्याक्कै राजधानी कहाँ राख्ने भनेर।
हजुर भन्नुहोस् न। हजुर हजुर, म एकदम स्पष्ट छु, विराट क्षेत्रभित्र हुन्छ।
ए, विराट क्षेत्रभित्र जहाँ कहीँ पनि भए हुन्छ तपाईँलाई।
हजुर हजुर हजुर, सापेक्षित रूपमा कहाँ सहज हुन्छ, आम 14वटा जिल्लालाई कहाँ सहज हुन्छ त्यहीँ हुन्छ।
अब यतातिर आउँ अलिकति।
भन्नुहोस्।
यो प्रदेशमा जस्तो अहिले प्रदेश नम्बर 1 मा मात्रै नभएर देशैभरि दसैँको मुखमा जनताले झनै बढी मूल्य वृद्धि, झन् चर्को तरिकाले चाहिँ आर्थिक अभावको सामना गर्नु परिरहेको छ यो मूल्य वृद्धिले गर्दाखेरि होइन।
हजुर हजुर
तपाईँको तरकारीदेखि चिनीसम्मको तपाईँको दैनिक उपभोग्य प्रत्येक सामग्रीहरूको मूल्य बढेको छ।
हजुर
अब यो गाउँ गाउँमा सिंहदरबार आयो भनेर तपाईँहरूले भनिदिनु भयो, जनताले पनि पत्याए, बर्र ताली बजायौँ हामीले, हामी जस्ता नागरिकले होइन।
हजुर हजुर हजुर
तपाईँहरूले त्यही बताइदिनु भयो, हामीले त्यही पत्यायौँ।
हजुर।
खोइ त गाउँ गाउँमा आएको सिंहदरबारले त केही पनि लछार पाटो लगाएको देखिएन।
गाउँ गाउँमा आएको सिंहदरबारलाई कतिपयले सिंह आयो दरबार रह्यो भन्ने गर्नुहुन्छ, तर म के दाबी गर्छु भने सिंह पनि आछ, दरबार पनि आछ।
हो, दरबार चाहिँ उतै छोडिएछ क्यार। हजुर
त्यो कुन अर्थमा भन्दाखेरि विगतमा हामीले स्थानीय निकायको रूपमा आजभन्दा 20 वर्षको शून्यतामा यो देशलाई चलायौँ, चल्न लगायौँ जो कर्मचारीहरू साथीहरूको हातमा थियो। अहिले प्रत्यक्ष निर्वाचित तपाईँहरूको जनप्रतिनिधि, तपाईँ हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, जसले तपाईँ हाम्रो दुःख सुख विकास निर्माण आदि इत्यादि जनजीविकाको कुराहरू सबै बुझ्नु भएको छ। तथापि कैयौँ समस्याहरू छन्, जस्तो मूल्य वृद्धिको कुरा भयो, करको कुराहरू भए, हामीले एकरूपता ल्याउन सकिरहेका छैनौँ। तर प्रदेश सरकारले तत्कालै यसलाई नियन्त्रण गर्छ। त्यसको लागि चाहिँ हाम्रो आन्तरिक मामिला अर्थ मन्त्रालयबाट चाहिँ त्यसको विषयमा चाहिँ छानबिनको निम्ति गाउँ गाउँमा टोलीहरू अथवा टोली पठाउने प्रक्रियामा हुनुहुन्छ।
होइन, कुरा त बडो अचम्मको छ नि त। जस्तो तपाईँ एउटा जनयुद्धकालीन गीत म सम्झिन्छु बारम्बार, सिमली छायामा बसी भरिया लामो सास फेरेको भन्ने।
हजुर हजुर
त्यो गीतमा एउटा शब्द कस्तो छ भने, घरमा छैन नुन तेल महँगो रासन, मभन्दा नि बुढो हो यो सामन्ती शासन भन्छन् होइन।
हजुर, अवश्य पनि।
सामन्ती शासन सुन्नुहोस् न, हिजो त तपाईँहरू सामन्ती शासनले गर्दा रासन महँगो भयो भन्नुहुन्थ्यो, रासन त आज पनि महँगो छ त कमरेड, जनताको शासनमा पनि।
हजुर हजुर, जनताको शासनमा पनि रासन
अनि के फरक भयो त सामन्ती शासन र जनताको शासनमा?
होइन। ठिकै भन्नुभयो रमेशजी।
हजुर
खास गरिकन रातो किताबलाई बुझ्ने जनता नभए पनि त्यसलाई अनुसरण गर्ने, त्यसलाई लाभ लिने भनेको जनता नै हुन्।
हजुर
त्यसले गर्दाखेरि कार्यान्वयनको पक्षमा विभिन्न चाहिँ संरचनाहरू छन्। ती संरचनाभित्र रहेका चाहिँ नेतृत्वहरूले सही ढङ्गले आगामी दिनहरूमा कार्यान्वयन गर्दै गयो भने अवश्य पनि जनताको शासनमा महँगो रासनलाई हामीले कम गराउन सक्छौँ। प्राथमिकता भनेको कृषिलाई चाहिँ दिएका छौँ हामीले, दोस्रो पर्यटनलाई दिएका छौँ। मतलब हामीले चाहिँ सिलसिलेवार रूपमा चाहिँ हाम्रो योजनाहरू अगाडि बढाएका छन्।
हजुर।
अवश्य पनि अब हेर्नुहोस्, 7-8 महिनाको अवधिमा के गर्यो भनेर क्वेसन गर्नुभन्दा पनि हामीले के गर्दैछौँ भनेर चाहिँ जिज्ञासा राख्नु उचित हुन्छ। म आम समुदायलाई तपाईँको गणतन्त्र एफएम मार्फत के अनुरोध गर्न चाहन्छु भने अब हामी के गर्दैछौँ, हामीले जिम्मेवारी निर्वाह गर्नुपर्ने कुराहरू के हुन् भनेर चाहिँ तपाईँहरू गम्भीर हुन आवश्यक छ। र चाहिँ अवश्य पनि उहाँहरूले पनि आफ्नो ठाउँमा बसेर आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ। हामीले कृषिमा लगानी गर्ने कुराहरू उठाइरहँदाखेरि आम युवाहरू कृषितिर केन्द्रित भएर उहाँहरू चाहिँ त्यतातिर हामीसम्म खड्किरहेको विषयहरू जो छ त्यो खड्किरहेको विषयहरूलाई क्रमिक रूपमा हामीहरूले हाम्रो 5 वर्ष मात्रै होइन, अबको यो 2/3 सरकार भनेको म दावा के दिन्छु भने यो 5 वर्षको लागि होइन, यो भने अलि अलि लामो समय अवधिको निम्ति, मतलब हामीहरू स्थिर सरकार चलाउनुको निम्ति स्थिर राजनीतिलाई आत्मसात गर्दै हामी चाहिँ समृद्ध नेपाल बनाउनुको निम्ति अगाडि आएका छौँ।
यो कुरा होइन, यो कुरा
कतिपय काम गर्ने सन्दर्भमा कमी कमजोरीहरू होलान्, तर ती कमजोरीहरूलाई सच्याएर पार्टीको नेतृत्वले पनि निर्देशन गर्नेछ। र
भिजेको मान्छे अधिकार त वास्तवमा तपाईँको थियो नि नैतिक रूपमा त्यो क्षेत्रमा त्यति बेला लड्न पाउने।
त्यतिखेरको सिचुएसन, राजनीतिक परिवेश र अहिलेको परिवेश, त्यतिखेरको सोच्ने तरिका र अहिलेको तरिका भनेको धेरै फरक भइसक्यो रमेशजी।
हजुर,
त्यसले गर्दाखेरि त्यतिखेरको सापेक्षतामा मैले सहज रूपमा स्वीकारेँ र अहिलेको सन्दर्भमा पार्टीले आफ्नो ठाउँमाबाट
तर सुन्नुहोस् न, तर अहिले पनि त्यो श्रृङ्खला त चलिरहेकै छ नि त। जस्तो तपाईँको जीवन मात्र सोधेको होइन मैले, जस्तो यसै पालि पनि सुरेन्द्र कार्कीलाई काँकरभिट्टाबाट उठाइयो, जबकि उहाँ काँकरभिट्टाको स्थानीय हुँदै होइन।
हजुर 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 हजुर
त त्यहाँको स्थानीय प्रतिनिधिलाई निर्वाचित गर्नका लागि हो नि त लोकतन्त्र। तर पार्टीका ठुला ठुला नेताहरूलाई चाहिँ जित्ने जित्ने ठाउँतिर लगेर उठाइन्छ जहाँ चाहिँ लाल किल्ला हुन्छ। यो त त्यहाँका स्थानीयहरूमाथि एक प्रकारको अन्याय होइन र? तपाईँलाई कस्तो लाग्छ?
हजुर, तपाईँले भन्नुभएको पनि एउटा पाटोबाट सही हो। तथापि जहाँ राम कार्की यो पटक पनि उठ्नु भएको थियो, हाम्रो उहाँ नेता हुनुहुन्छ एकदम।
हजुर, होइन, राम कार्कीको मात्रै भनेको होइन, जस्तो भानुभक्त ढकाललाई पथरीबाट उठाइएको छ जुन चाहिँ उहाँको क्षेत्र नै होइन।
हजुर हजुर हजुर,
त जनप्रतिनिधि त त्यो क्षेत्रको खोजेको हो नि त केन्द्रमा, लोकतन्त्रले त होइन र?
लोकतन्त्रले त्यो ठाउँमा खोजे तापनि कहाँबाट समग्र पार्टीलाई उठाउन सकिन्छ? मलाई लाग्छ पार्टीको दृष्टिकोण त्यहाँ छ। फेरि पनि मैले यसो भनिरहँदा स्थानीय चाहिँ अब नेतृत्वहरूलाई असर पर्न सक्छ, जस्तै तात्कालीन समयमा
हजुर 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 हजुर।
त्यस्तो भएको थियो होला भनेपछि अहिलेको सन्दर्भमा त्यस्तो भइरहेको होला समग्र साथीहरूलाई। यसो गरिरहँदाखेरि मुख्य रूपमा म के भन्न चाहन्छु भने समग्रमा हाम्रो पार्टीले नेकपाले स्थानीय नेतृत्वहरूलाई नै पहिलो प्राथमिकता दिएर अबको दिनहरूमा जान्छ होला भन्ने कुरा म विश्वास राख्न चाहन्छु।
त्यसको लागि तपाईँहरू आन्तरिक रूपमा आवाज उठाउनुहुन्छ?
आन्तरिकता हामी उठाइरहेका छौँ।
अब तपाईँ समानुपातिक सभासदहरूलाई, मैले प्रत्यक्ष निर्वाचित सभासदहरूलाई बोलाउँदाखेरि चाहिँ तपाईँको निर्वाचन क्षेत्रका लागि के गर्नुहुन्छ यसपटकको बजेटमा भनेर सोध्ने गरेको थिएँ।
हजुर,
अब तपाईँ समानुपातिक सभासदहरूलाई त एक प्रकारले थपनाको रूपमा मात्रै राखिदिए जस्तो लाग्दैन?
मलाई अवश्य नै लाग्दैन, किनभने त्यहाँको जनसरोकारको विषयहरू, त्यहाँका चाहिँ विकास निर्माणका विषयहरू, त्यहाँको समग्र सरोकारको विषयहरू उहाँहरूको जति दायित्व छ त्यो दायित्वलाई पूर्णता दिनको निम्ति हामी पनि निरन्तर रूपमा अग्रसर भइरहेका छौँ र त्यहाँको जनताहरूले पनि हामीलाई विश्वास गरेर उहाँहरूले हामीसँग प्रत्यक्ष सम्बन्ध राखेर अगाडि बढिराख्नु भएको छ। त्यो जस्तै तपाईँले सोध्ने गर्नुहुन्थ्यो प्रत्यक्षका
हजुर
साथीहरूलाई विकास निर्माणको कुरा सोध्नुहुन्थ्यो, हामीलाई नसोध्न खोज्नु भएको पनि तपाईँमा एउटा होला।
हजुर।
तथापि के हो भन्दाखेरि हामी संयुक्त रूपमा हाम्रो कार्यदलहरू बन्छ, त्यहाँ चाहिँ समितिहरू बन्छ, त्यो समितिको अब प्रत्यक्ष सदस्यहरू हौँ हामी पनि त्यहाँ त्यो सरोकारसँग सम्बन्धित छौँ।
त्यसो भए पाँच थरका प्रदेश सभामा निर्वाचित प्रत्यक्ष सभासदहरूले खेल्ने भूमिकामा हैन, प्रत्यक्ष सभासदहरूले गर्ने कार्यहरूमा तपाईँ पनि त्यो समितिमा रहनु हुने नाताले समानुपातिक प्रतिनिधि सिता थेवे कमरेड प्रमिलाको भूमिका कस्तो रहन्छ?
हजुर हजुर हजुर।
तपाईँ कस्तो किसिमका विकासका आयोजनाहरू पाउनेवाला छन् तपाईँलाई भोट हाले बापत तपाईँको क्षेत्रका जनताले?
मेरो क्षेत्रको जनताले विकास निर्माणका सुधारका कुराहरू, विशेष गरेर शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र,
होइन, त्यो अमूर्त कुरा नभन्नुहोस् न। तपाईँहरू जनयुद्धमा टार्गेट भन्नुहुन्थ्यो नि, हो त्यस्तै टार्गेटहरू भन्नुहोस् न।
हजुर हजुर होइन, हाम्रो पहिलो टार्गेट भनेको शिक्षाको क्षेत्रमा हामी चाहिँ यो IT क्लासहरू सञ्चालन गरेर जस्तो शिक्षाको क्षेत्रमा एउटा गाउँपालिका बराबर 10वटा योजनाहरूलाई टार्गेट गरेर अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ यो कम्प्युटर क्लासहरू, विज्ञानको प्रयोगशालाहरू र चाहिँ विभिन्न चाहिँ खेल मैदानहरू निर्माण गरेर अगाडि बढ्दैछौँ।
हजुर,
भनेपछि स्वास्थ्यको क्षेत्रमा पनि
जस्तो यो वर्षभित्र कुन कुन ठाउँमा चाहिँ IT class सञ्चालन हुन्छ त तपाईँको क्षेत्रमा?
ठाउँ, हजुर, ठाउँ ठ्याक्कै म अहिले यो ठाउँ भनेर मेरो दिमागमा भन्दा पनि मेरो चाहिँ अब लेटर प्याड मार्फत, हाम्रो लेटर प्याड मार्फत संयुक्त सिग्नेचर गरेर हामीले शिक्षामा हाम्रो योजना हालिरहेका छौँ।
हजुर हजुर
र चाहिँ जम्मा हामीले 41-40वटा योजनाहरू एउटा क्षेत्रबाट हालेका छौँ र चाहिँ अर्को क्षेत्रमा 40वटा योजना हालेका छौँ।
हजुर।
जम्मा 80-82को योजनाहरू हालेका छौँ। ती योजनाहरूले प्रत्यक्ष रूपमा हाम्रा अधिकांश गाउँपालिकाहरू, 8वटा गाउँपालिका छ म रहेको क्षेत्रमा, 8वटा गाउँपालिकामा प्रत्यक्ष रूपमा लाभ पाउँछ। त्यो म विश्वास उहाँहरूलाई यो रेडियो मार्फत दिन चाहन्छु।
यो चाहिँ तपाईँको एक वर्षभित्रै भइसक्ने कामहरू हुन् तपाईँले भनेका कामहरू?
सम्भवतः हामी एक वर्षभित्रै अथवा यो पहिलो योजना अन्तर्गत अगाडि बढाउँछौँ।
अब अन्त्यमा कमरेड, हामी कार्यक्रमको अन्त्यतिर आउनै लागेका छौँ।
हजुर
एउटा तपाईँलाई यो मेरो सेकेन्ड लास्ट क्वेसन हो यो।
हजुर
अब महिलाहरूलाई म अघिकै विषयतर्फ अलिकति आउन चाहन्छु।
हजुर
महिलाहरूलाई सधैँ मेयर र उपमेयर मध्ये एकजना महिला हुनुपर्ने भनेर भनिएको छ होइन, तर उपमेयर उपमेयरमा भिडाइएको छ अधिकांश ठाउँमा।
हजुर। होइन, कतिपय ठाउँमा मेयरमा पनि भिड्नु भएको छ साथीहरू।
होइन, तर अधिकांश ठाउँमा त उपमेयर नै छन् महिलाहरू होइन, निर्वाचित भएका पनि उपमेयर नै छन्।
हजुर हजुर
अब यो किसिमको पुरुषवादी चरित्र अरू दलहरूले, तपाईँहरूको शब्दमा चाहिँ अरू दलहरूले प्रदर्शन गर्दा त सुहाउला, किनकि तपाईँहरू उनीहरूलाई पहिल्यैदेखि संशोधन चाहिँ संसदवादी भन्नुहुन्थ्यो होइन, तर कम्युनिस्ट चरित्र भएका हिजो बलिदान गरेर आएका दलहरूमा पनि यस्तै पुरुषवादी चरित्र भइरहँदा, जस्तै यो प्रदेश कमिटीमा पनि त महिलाहरूको प्रतिनिधित्व छ र 33% छैन नि,
हजुर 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 हजुर। पार्टी सङ्गठनको प्रदेश कमिटीमा, केन्द्रीय कमिटीमा र स्थानीय, हजुर, स्थानीय कमिटीमा 33% भन्ने हुन्न कमरेड।
केन्द्रीय कमिटीमा पनि छैन।
अब खास गरेर पार्टी सङ्गठन,
होइन, तर तपाईँहरूले त हरेक ठाउँमा 33% को कुरा उठाउनु भएको हो नि। आफ्नो पार्टी सङ्गठनमै छैन भने, आफ्नो पार्टी सङ्गठनमै छैन भने, तपाईँको घरमै शान्ति छैन भने कसरी आउँछ देशमा शान्ति?
हजुर हजुर, पार्टी सङ्गठनभित्र भनेको नेतृत्व दिने लिने भन्ने विषय भनेको चाहिँ अब प्रतिशतको आधारमा नभएर उसको क्षमताको आधारमा हुन्छ।
भनेपछि 33% क्षमता भएका महिला क्याडरहरू छैनन् तपाईँको पार्टीमा।
र चाहिँ हामी, हजुर, हामी छौँ, तर मूल्याङ्कन अवमूल्यनमा नेतृत्वहरूले विचार गरिराख्नु भयो होला भन्ने मलाई लाग्छ।
त्यसो भए के भयो? भनेपछि तपाईँको दलमा पनि महिलाहरूको अवमूल्यन भएको छ, कम्युनिस्ट पार्टीमा पनि।
अवमूल्यन भनेर म भन्दिनँ, विचार
व्यवहारले त त्यस्तै देखियो नि, होइन?
पुर्याउनमा नेतृत्वको केही कमजोरी भएको छ, यसलाई सच्याएर हाम्रो नेतृत्वले लानेछ ताकि भोलि महिला आन्दोलन, महिलाको चाहिँ अब श्रृङ्खलाबद्ध नेतृत्व, अहिले अब जस्तो कानुनी रूपमा नै हामीले 33% महिलाहरू पुर्याउनु पर्दाखेरि भोलि अहिले विश्वास नगरिएका साथीहरूलाई भोलि गृहिणीको अवस्थाबाट चाहिँ हामीले गाउँपालिकाको उपाध्यक्ष यहाँले भन्नुभयो जस्तै,
हजुर।
हामीले यहाँले भन्नुभयो जस्तै जिल्ला विकासको उपसभापति सभापति खोज्दाखेरि गृहिणीहरूलाई उठाउनु नपरोस्, त्यसको निम्ति अग्रिम हाम्रो नेकपाको नेतृत्व कमरेडहरूले सोच्नुहुनेछ भन्ने मलाई लागेको छ।
अन्त्यमा कमरेड प्रमिला, तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो, गौरवको विषय हो यो।
हजुर।
आज तपाईँसँग कुरा गर्दा अलिकति धेरै रमाइलो पनि लाग्यो, किनभने तपाईँ नारी शक्तिको प्रति पहिलोचोटि म महिला सभासदसँग सम्भवतः पहिलोचोटि कुरा गर्दैछु प्रदेश नम्बर 1 को, होइन?
हजुर। हजुर।
गजब लाग्यो। अब अन्त्यमा मैले सोध्न छुटाएको, तपाईँलाई भन्नै मन लागेको त्यस्तो केही छ?
हजुर। हजुर, त्यति धेरै चाहिँ छैन, केही विषयहरू आएका छन् र मान्छेले कहिले पनि भन्ने कुराहरू पूर्णता हुँदैनन्।
हजुर।
यसै बिचबाट मैले राख्नु पर्दाखेरि आम 1 नम्बर प्रदेशवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आउन लागेको दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
र बाँकी दिनहरूमा जो 5 वर्षको कार्यकाल छ हाम्रो, 5 वर्ष अवधिमा हाम्रो सरकारले, हाम्रो 1 नम्बर प्रदेशको सिङ्गो सरकारले ल्याएका कतिपय योजनाहरू छन्, ती योजनाहरूलाई सशक्त रूपमा पूर्णता दिनको निम्ति आफ्नो ठाउँमा आफूले खबरदारी गरिदिनु होला। कुनै पनि ठाउँमा करप्सन नहोस्, कुनै पनि ठाउँमा चाहिँ जुन योजनाहरू हामी ल्याउँछौँ त्यो योजनालाई चाहिँ अर्को ढङ्गले कुनै पनि हिजो तपाईँहरू चाहनुहुन्थ्यो यहाँ भ्रष्टाचार भयो, तपाईँहरू चाहनुहुन्थ्यो यहाँनिर चाहिँ अनियमितता भयो भनेर त कुरा उठाउनु भएको छ, उठाइराख्नु भएको छ।
अहिले पनि भइराखेको छ। हजुर।
अनियमितता नहुनको निम्ति तपाईँहरू आफू सडकमा खडा हुनुहोस्। तपाईँको सडक निर्माण हुँदैछ भने अनियमितता नहुनको निम्ति तपाईँहरूले चाहिँ आफू उठेर खबरदारी गर्नुहोस्। म यो हार्दिक अपिल गर्न चाहन्छु।
जाँदा जाँदै तपाईँलाई एउटा प्रश्न एकै शब्दमा सोधिहालेँ है त।
हजुर।
यदि 5 वर्षभित्र यो सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले जनताको अपेक्षा अनुसारको काम गर्न सकेन भने, 50% पनि गर्न सकेन भने त 5 वर्षपछि अर्को चुनाव लड्ने अधिकार छैन नि यी जनप्रतिनिधिहरूलाई।
अवश्य पनि पुरा हुन्छ कमरेड।